नमस्कार, म यशोदा भण्डारी। नेपालको संविधान 2072 ले दुई खाले निर्वाचन प्रणालीलाई अंगीकार गरेको छ, जसलाई मिश्रित निर्वाचन प्रणाली भनिन्छ। यस अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली पर्दछ। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको 60% सदस्य प्रत्यक्ष रूपमा निर्वाचित हुन्छन् भने 40% समानुपातिकबाट छानिन्छन्। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ देशलाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ। यस अन्तर्गत प्रत्येक क्षेत्रबाट उठेका उम्मेद्वारहरूमध्ये सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार निर्वाचित हुन्छन्। यसमा प्रत्येक क्षेत्रका मतदाताले एकजना मात्र उम्मेद्वार छानेर एक पटक मात्र मत दिन पाउँछन्। यस्तै 110 सदस्य भने समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने व्यवस्था छ। समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको देशका सबै वर्ग, जात जातिहरूले संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई भनिन्छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका अनुसार दलहरूले बन्द सूची तयार पार्दा समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार गर्नुपर्ने उल्लेख छ। दलहरूले दलित, आदिवासी, खस आर्य, मधेसी, थारू र मुस्लिमको जनसंख्या प्रतिशतका आधारमा निर्वाचन आयोगले तोके बमोजिम प्रतिनिधित्व हुने गरी बन्द सूची बुझाउनु पर्ने हुन्छ। त्यस्तो प्रतिनिधित्वको व्यवस्था मिलाउँदा समानुपातिकमा जात जातिका आधारमा खस आर्य समूहको सबैभन्दा धेरै 30.28% प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने व्यवस्था छ। त्यस्तै आदिवासी जनजाति 28.72%, मधेसी 16.15%, दलित 13.44%, थारू 6.52% र मुस्लिम 4.89% हुनुपर्ने व्यवस्था गरिएको छ। समावेशी समूहमा कम्तीमा 50% महिलाको नाम समावेश हुनुपर्ने व्यवस्था पनि निर्देशिकामा गरिएको छ। दलहरूले प्रत्यक्षतर्फको निर्वाचन हुनुभन्दा अगाडि नै समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। समानुपातिक तर्फका 110 जना सांसद कसरी चुनिन्छन् त्यो बुझौं। समानुपातिक प्रणालीतर्फ भने सिंगो देशलाई नै एउटा निर्वाचन क्षेत्र मानिन्छ। यस प्रणालीमा मतदाताले राजनैतिक दललाई भोट दिन्छन्। दलहरूले देशैभरिबाट पाएको कुल मतबाट बदर मत घटाएर सदर मतको गणना गरी सिट बाँडफाँड हुन्छ। राजनैतिक दल सम्बन्धी ऐन अनुसार समानुपातिक तर्फ खसेका कुल सदर मतमध्ये कम्तीमा 3% मत नल्याउने दलले कुनै पनि सिट पाउँदैनन्। समानुपातिकमा 3% थ्रेसहोल्ड नकटाउने दलले राष्ट्रिय दलको मान्यता पाउँदैनन्। अर्थात् 3% भन्दा कम मत ल्याउने दल सिट गणनामा समावेश हुँदैन। यसलाई एउटा उदाहरण मार्फत बुझौं। मानौ कुल खसेको मत 1 करोड 35 लाख छ, बदर मत 5 लाख छ। त्यसबाट बदर मत घटाएर कुल सदर मत निकाल्दा 1 करोड 30 लाख हुन्छ। अब 3% थ्रेसहोल्ड कति हुन्छ त्यो हेरौं। कुल सदर मतलाई 3%ले भाग गर्दा जति मत आउँछ त्यो मत ल्याउनेले मात्र राष्ट्रिय दलको मान्यता पाउँछ। कुल सदर मतलाई 3%ले गुणन गर्दा 3,90,000 हुन आउँछ। राष्ट्रिय दलको मान्यता पाउन 3,90,000 मत ल्याउन पर्ने हुन्छ। कुनै दलले 3,85,000 वा 2.9% मात्र ल्यायो भने पनि त्यो गणना भएन। त्यसलाई गणनाभन्दा बाहिर राखिन्छ र त्यो दलले मत पनि पाउँदैन। अब समानुपातिक सिट बाँडफाँड गर्दा थ्रेसहोल्ड कटाउने दलले पाएको मतलाई मात्र गणना गर्नुपर्ने हुन्छ। मानौ 5वटा दलले 3% थ्रेसहोल्ड कटाएका छन् भने अब ती दलहरूबीच नै समानुपातिक सिट बाँडिन्छ। जस्तै क भन्ने दलले 35 लाख मत प्राप्त गर्यो भने ख भन्ने दलले 30 लाख मत प्राप्त गर्यो, ग भन्ने दलले 20 लाख मत प्राप्त गर्यो, घ भन्ने दलले 10 लाख मत प्राप्त गर्यो र ङ भन्ने दलले 5 लाख मत प्राप्त गरेको छ। अब यी सबै दलहरूले पाएको कुल योग्य मत 1 करोड हुन्छ। राष्ट्रिय दलले पाएको कुल योग्य मत 1 करोड हुँदा अब एक सिट बराबर कति मत हुन्छ त्यो निकालौं। त्यो निकाल्न कुल योग्य मतलाई समानुपातिकको कुल 110 सिटले भाग गर्नुपर्ने हुन्छ।
1 करोडलाई 110ले भागा गर्दा 90,909.09 आउँछ। अब यो अङ्कले प्रत्येक दलको मतलाई भाग गर्नुपर्ने हुन्छ। जस्तो अघि क भन्ने दलले 35 लाख मत ल्याएको छ भने त्यसलाई एक सिट बराबरको मतले भाग गर्दा जति आउँछ त्यो दलको भागमा त्यति नै समानुपातिक सिट पर्छ। क भन्ने दलको 35 लाख मतलाई 90,909.09ले भागा गर्दा 38.50 आउँछ। यो भनेको झन्डै 39 सिट हो। यसै गरी अन्य चार दलको पनि यसै गरी हिसाब गरेर सिट संख्या निकाल्न सकिन्छ। ख भन्ने दलको 30 लाख मतलाई 90,909.09ले भागा गर्दा 33 आउँछ। ग भन्ने दलको 20 लाख मतलाई 90,909.09ले भागा गर्दा 22 आउँछ। घ भन्ने दलको 10 लाख मतलाई 90,909.09ले भाग गर्दा 11 आउँछ। ङ भन्ने दलको 5 लाख मतलाई 90,909.09ले भागा गर्दा 5.50 आउँछ। अब थ्रेसहोल्ड कटाउने दलहरूको अन्तिम सिट संख्या यस्तो हुन्छ। क भन्ने दलको 39 सिट, ख भन्ने दलको 33 सिट, ग भन्ने दलको 22 सिट, घ भन्ने दलको 11 सिट, ङ भन्ने दलको 5 सिट गरी कुल 110 सिट हुन आउँछ। अब क भन्ने दलले 39 सिट पाउँदा त्यसलाई समावेशी प्रतिशत अनुसार बाँड्नुपर्ने हुन्छ। खस आर्यबाट 30.28% राखिनुपर्छ। कुल सिट र क्लस्टरको सिटलाई गुणा गरेर 100ले भाग गरेर आउने संख्या नै त्यस दलले खस आर्यका सांसद सूचीमा पठाउन सक्छ।
39 सिटलाई 30.28 प्रतिशतले गुणन गर्दा करिब 12 सांसद हुन आउँछ। यसै गरी अन्य क्लस्टरको पनि हिसाब गरिन्छ। यसअनुसार जति अगाडि नाम उति सांसद बन्ने सम्भावना बढिरहन्छ। साथै संसदमा महिलाको 33% प्रतिनिधित्व हुनपर्छ। यदि प्रत्यक्षबाट महिला जितेनन् भने पनि समानुपातिकतर्फ राखिएका सूचीबाट महिलालाई अघि सारिन्छ। यस पटकको निर्वाचनमा समानुपातिकतर्फ 63 दलका 3135 उम्मेद्वार रहेका छन्, जसमा 1363 पुरुष छन् भने 1772 महिला रहेका छन्। नेपालको संविधानले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नका लागि निश्चित मापदण्ड तोकेको छ। नेपाली नागरिक हुनुपर्नेछ, कम्तीमा 25 वर्ष उमेर पूरा भएको हुनुपर्नेछ, कुनै निर्वाचन क्षेत्रको मतदाता सूचीमा नाम दर्ता भएको हुनुपर्नेछ, नैतिक पतन देखिने आपराधिक कसुरमा दोषी ठहर भई सजाय भोगिरहेको हुनुहुँदैन, दिमागी सन्तुलन गुमाएको हुनुहुँदैन, सरकारी जागिर लगायतका लाभको पदमा कायम रहनु हुँदैन।
कुनै बहालवाला सरकारी कर्मचारी वा संवैधानिक पदाधिकारीलाई निर्वाचनमा उम्मेद्वार बन्नु छ भने उसले निर्वाचन आयोगमा उम्मेद्वार मनोनयन गर्नु अघि नै पदत्याग गर्नुपर्ने हुन्छ।